रेड जोनको कमान्डर शिशिर सुनवार तपाईँ। सर। रेड जोनमा कुनै बेला पनि जे पनि हुनसक्छ, त्यसै कारणले high alert. Yes sir. Mid जोनलाई yellow Zone, यसको कमान्डर मिना राहुल।
Yes sir.
विद्रोहीहरूले कुनै पनि बेला आक्रमण गर्न सक्छ, त्यसैले हर क्षण हामी चनाखो भएर बस्नुपर्छ। सबैसँग आफ्नो इक्विपमेन्टहरू चाहिँ साथमा हुनु पर्यो। साथै शान्ति सेनाको मुख्य उद्देश्य भनेको त्यहाँ शान्ति स्थापना गर्नु हो। त्यहाँका मानिसहरूमा लामो समयदेखि नेपाली सेना र नेपालप्रतिको जो विश्वास छ त्यसलाई कायम गर्नु पर्यो। कुनै शङ्का? गुड।
यसपालि भाइटिका नलाइकन उड्ने भइयो जोडा।
भिडियो कलबाट भाइटिका लगायो भने जोडा।
त्यस्तो पनि हुन्छ त?
अब घर टाढा भएपछि के गर्छौ त जोडा?
के जिस्क्याएर होला जोडालाई, बरु बहिनी मान्छ भने यतै बोलाएर भाइटिका लगाए भइगयो त।
त्यसो चाहिँ गर्न सकिन्छ। जोडा शिशिर जोडा जस्तो हुन सिक के।
शिशिर जोडा जस्तो भयो भने सधैँ निधार खाली भइन्छ। कुरा बुझायो जोडा?
कहाँबाट आयो यस्तो कुरा फेरि?
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
सलाम सर।
सलाम, के छ खबर?
ठिकै छ सर।
अनि शान्ति सेनाको तयारी कस्तो हुँदैछ?
राम्रै हुँदैछ सर।
गुड। तिमीलाई चाहिँ मैले किन फोन गरेको भने यसपालि पनि हाम्रो गणले अपाङ्गता भएका व्यक्तिहरूलाई सामग्रीहरू वितरण गर्ने कार्यक्रम सञ्चालन गरेको छ। विगत केही समयदेखि तिमीले आफ्नो दिदी रिता सुनवारको नामबाट पनि सामग्रीहरू वितरण गर्दै आइरहेका रहेछौ। त्यसैले यसपटक तिम्रो विचार के छ भनेर बुझ्न खोजेको।
यसका लागि सधैँ तयार छु सर। यसपालि पनि म दिदीको नामबाट दुईवटा व्हिलचेयरहरू वितरण गर्नेछु सर।
तिम्रो यस्तो सहयोगी भावनाप्रति हामी सधैँ आभारी अनि खुसी छौँ। साँच्ची तिमीले विगत 7-8 वर्षदेखि नै तिहारको छुट्टी लिएको रहेनछौ भन्ने कुरा थाहा पाए। फेरि दिदीकै नामबाट सहयोग पनि गर्दै आइरहेको रहेछौ। अनि दिदी जीवित हुनुहुन्न हो? हेलो शिशिर?
हजुर सर।
सरी, मेरो मनमा यो कुरा खेलिरहेको थिएँ, त्यही भएर सोधिहालेँ।
सरी भनिराख्नु पर्दैन सर।
ल ठिक छ, अब तयारी राम्रो गर्नु, अहिलेलाई राख्छु।
सलाम सर।
सलाम।
यो रिता सुन्दरको नम्बर होइन?
हो, आमा बाहिर जानुभएछ, तपाईँ चाहिँ को हो?
म तपाईँको मामा।
मामा? को मामा?
मामाले केही भन्नुभएको छैन, म शिशिर मामा के।
शिशिर मामा?
यसको खुट्टा चिलाएको जस्तो छ। यो भित्र लिएर हिँड। ऊ उता लगेर राख त।
भान्जी, ए लिनु, यो तपाईँको लागि है। एकछिन पक त भान्जी, यो मम्मीले लगेर दिनुहोस् ल।
हस्, मामाले दिनुभएको।
त्यतै राख।
कस्तो राम्रो साडी रहेछ, म एकचोटि हेर्छु नि।
खुर्काएर सुत, धेरै चकचक नगर।
एकचोटि हेर्छु नि।
एकचोटि भनेको सुन्दैनस्? अलि सुत्ने बेलामा रुनु पर्लास् नि फेरि। यता आएर सुत। सुनिल, उठ न।
मामा चिया।
एकछिन पर्खनुहोस् ल भान्जी। अनि भान्जीले खानुभयो त?
आज टिका लगाएपछि मात्रै खानुपर्छ रे।
कसले भनेको?
आमाले।
अनि यसपालि भान्जीले चाहिँ कसलाई टिका लगाइदिनुहुन्छ?
मैले टार्को रोहितलाई भाइ बनाएको छु नि।
बिस्तारै लगाइदेऊ।
कुन?
यो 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 यताको, यो रातो।
यताको
ल भयो, अब माला लगाइदेऊ।
माला लगाउने।
अँ, अब दिदीको खुट्टा टोक। ल दुवैजना ओखर लिएर बाहिर हिँड।
टिका लाउन सक्यो?
अँ सक्यो।
अब हामी फोटो खिच्न जाऊँ।
ल अलिक नजिक बस न, कपडा मिलाउ त, अनि माला पनि मिलाउ। खै हाँसेको? रेडी, 1 2 3। ल राम्रो आयो फोटो।
सायद तपाईँको मनको घाउ कहिले पनि निको नहोला, तर आज मैले मनको कुरा भन्ने हो भने कहिले भन्न पाउँदिनँ होला। यो संसारमा मेरो आमा भने पनि, बुवा भने पनि, दिदी भने पनि तपाईँ त हो। तर युद्धले हाम्रो सबै सम्बन्धहरू सिद्ध्यायो, बिरानो बनायो। त्यो अचानक भएको मुठभेडमा मैले आफ्नो कर्तव्य निभाइरहेको थिएँ। म पनि चाहन्नथिएँ कि मेरो बन्दुकबाट निस्केको गोलीले कसैको प्राण लियोस्। तपाईँले घर छोडेर गएपछि मैले तपाईँलाई कति खोजेँ, कसो कसो गरेर फोन नम्बर पत्ता लगाएँ, सम्पर्क गर्न खोजेँ, तर भएन। मैले जति कोसिस गर्दा पनि मलाई सानोमा माया गर्ने मेरो दिदीको मन कहिले फर्काउन सकिनँ। कुनै दिन सक्नुभयो भने आफ्नै भाइ सम्झेर माफ गरिदिनु होला।
आकाश एउटा हो, फर्किने भए मन बरु फेरिदिन्थे चोला।